तिमीलाई पुष्करनाथ शर्माले खोजेका थिए। आउने बित्तिकै मकहाँ पठाइदिनु भनेका थिए। अफिस जाने बेलामा पुष्करनाथकोमा छिरेर गए हुन्छ।
तिमीलाई तिम्रो अधिकार र तिम्रो पद म दिलाएर छोड्छु। ल
सरी नेताजी, अब म हड्डीको पछाडि दौडिने कुकुर बन्न चाहन्न। गाउँघर सुनसान छ सत्यप्रकाश। युवा जोडीहरू कतै भेटिँदैनन्। जहाँ गए त्यहीँ बुढाबुढीहरूको धमिलो अनुहार देखा पर्छन्। तिनीहरूको आँखामा भने झिनो आशाका किरणहरू देखा पर्छन्।
मलाई यो बच्चाको बाउको नाम चाहिन्छ पुष्करनाथ।
तैँले धेरै ठुलो चिज मागिस्। एउटा गोमन सर्पसँग त्यसको विषको थैली मागिस्, जुन यसको सम्पत्ति हो।
अब ठट्टा गर्न छाडिदिनुहोस्। उठ्नुहोस् प्रीतिजी, प्रीतिजी उठ्नुहोस्, प्रीतिजी उठ्नुहोस्, प्रीतिजी।
प्रत्येक कोठाको जाँच गरी घरलाई सिल गर्नुहोस्, सायद केही क्यू फेला पर्न सक्छ।
हस् सर।
स्याबास जङ्गे, काम फत्ते पारेकोमा। तँलाई कसैले देख्न त देखेन?
कसैले देखेन हजुर।
अब त केही समयको लागि यो सहर छोडेर बाहिर जा र केस साम्य भएपछि मात्र फर्केर आऊ। जा, गइहाल त।
यस बस।
पुष्करनाथसँग टक्कर? भोजराज, ए भोजराज,
के भयो हजुर?
बस न। सुन त, त्यो प्रयास पब्लिकेसनको प्रोपराइटरको नाम के हो थाहा छ तिमीलाई?
थाहा छ हजुर, लक्ष्मीनाथ शर्मा।
ए, त्यसपछि तिमी त्यसलाई फोन लगाऊ त र भन म उसलाई अहिले नै भेट्न चाहन्छु।
हस् हजुर।
हे भगवान, मलाई कसैले देखेको भए भोलि यो घरको दैलोमा पुलिस आयो भने लौ न के गर्ने होला? कसैसँग सल्लाह लिउँ भने झन् उल्टै फसिएला भन्ने डर। लौ न, हतारमा छुरा लागेको फिङ्गर प्रिन्ट पनि मेटाउन बिर्सेछु। हे भगवान, कहाँ फसियो?
शिशिर, होइन, नसुतेर किन जागराम बसेको?
तिमी तिमी सुत न, म चुरोट तानेर सुत्छु। कसले गर्यो प्रीतिको हत्या? कसले?
ठिकै छ नेताज्यू, के हुनु र? तर मलाई यति राति यहाँ बोलाउनुको कारण थाहा पाउन सक्छु नेताज्यू?
अब बिना कारण त तपाईँलाई यहाँ त्यसै बोलाउने कुरै भएन नि शर्माजी। भोजराज।
हस् हजुर।
लिनु शर्माजी।
यो के हो नेताज्यू?
यसलाई ब्ल्याङ्क चेक भन्छन् शर्माजी, खाली चेक। अब यसमा तपाईँ आफ्नो प्रयास पब्लिकेसनको मूल्य लेख्नुहोस् र लैजानुहोस्।
के भयो शर्माजी, लेख्नुहोस् न, कि पैसा क्यासमा चाहियो?
होइन भोजराजजी, त्यस्तो केही होइन। तर नेताज्यू, मबाट केही भुल भयो कि?
भुल केही भएको छैन शर्माजी। म प्रयास पब्लिकेसनमा ताल्चा झुन्डिएको हेर्न चाहन्छु, बस। मूल्य अलिक बढी नै लेख्नुहोस्, केही छैन। र अर्को कुरा शर्माजी, म राजनीतिज्ञ हुँ, साथ दिनेलाई म घात कहिले गर्दिनँ। हेर्नुहोस्, एकपटक पुनः मलाई मन्त्री त हुन दिनुहोस्, त्यसपछि तपाईँको यो पब्लिकेसन फेरि चल्नेछ।
हस् हजुर, भोलि मेरो पब्लिकेसन हाउसमा तालचा लाग्ने भयो। तपाईँले दिनुभएको यो ब्ल्याङ्क चेकमा मेरो पब्लिकेसन हाउसको मूल्य चाहिँ म आफ्नै घरमा गएर भरौँ कि हजुर?
तपाईँको जो इच्छा।
Thank you very much. म त्यसो भएदेखि नेताज्यू अहिले म जाउँ त?
हुन्छ, नमस्कार।
हस्, नमस्कार भोजराजजी, नमस्ते।
होइन, यस्तै दिमाग हजुरले देश बनाउनेतिर लगाउने भए यो देश कहाँ पुगिसक्थ्यो नेताजी?
यो राजनीति हो भोजराज, देशलाई उँभो लगाएर यहाँ आफ्नो फाइदा लिन सकिँदैन। यहाँ त भोकको व्यापार गर्नुपर्छ, बुझ्यौ? भोकको। अब सुरु हुन्छ त्यो पाजी शिशिरको जिन्दगीको नयाँ मोड।
जो कोही भए पनि हत्यारा निकै चलाख रहेछ। उसले एउटा फिङ्गरप्रिन्ट बाहेक अरू कुनै सबुत छोडेको छैन। तर त्यस्तो चलाख हत्याराले यति सानो गल्ती कसरी गर्यो?